आज चाहिँ हामी बिहानदेखि नै ज्यालु आन्टीको फाइनली पूजाको लागि हामी सबै भेला भइसकेका छौँ। सत्यनारायणको पूजा अनि घरको पूजा थियो, त्यसैले सबैजना भेला भइसकेका छौँ। यतिखेर म भिडियो एडिट गर्दा गर्दा गोठमा खाना पकाउँदै गरिरहेको छु, त्यसैले पाखा साखरा कराएको आवाज आउन सक्छ। हजुरलाई यदि मन पर्दैन भने इग्नोर गरिदिनु होला है। हामी त यस्तै छ गाउँमा गाई बाख्रा सबै त हुन्छ, त्यो केही न केहीले डिस्टर्ब गरिरहेको हुन्छ। घरि कुखुराले केटरिङ बोलाएको थिएन, त्यसैले गर्दा हामी सबै साथीहरू भेला भएर सबैले त्यो दिन पूजाको भोगहरू तयार गऱ्यौँ, भोजनहरू सबै थोक तयार गऱ्यौँ। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, आज मेरो भ्लगमा हजुरहरूले पूजाको अनि हामीले केटरिङ पार्टको सबै सम्हालेका छौँ। पक्कै पनि विश्वास छ, यदि हजुरहरूलाई मेरो भिडियो हेरेर मन पऱ्यो भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला। यदि जसले गरिदिनु भएको छैन thank you पनि भन्न चाहेँ। यहाँ चाहिँ म पूजामा चढाउनको लागि अलुवा पकाइदिँदैछु अनि चियाहरू पनि पकाइदिँदैछु। साथीहरू, मैले आफ्नो भन्दा पनि अरूहरूको भिडियोहरू धेरै खिचेको छु, विश्वास छ यहाँहरूले पक्कै पनि इन्जोय गर्नुहुन्छ होला मेरो पूजाको भ्लग्स हेरेर।
यहाँ हलुवा पाक्दैछ, उता चिया पाक्दैछ।
यसो गर्ने यो पाराको
हो, त्यो पाराको डल्लो डल्लो पारा।
ए लु तानिहाल्नु न एउटा कार्टुन, यो बाल्टी दिनु त के
मान्छेहरूलाई हेर हेर, ल आज पुजाको दिन के गरेको यो? ल खिच खिच तिम्रो तरिकाले।
सुन्दै खाना मेन आँट्दैछु नि का चिना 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 हजुर।
खाते सुनि होला।
खोर्सानी अचारलाई मात्रै डढाउने होइन।
अचारको लागि आलु तास्दैछौँ यहाँ हामी।
सक्यौ त? लगाइदिनु न त यतै।
यो चाहिँ पूजाको तयारी।
बाहिर हाल्नु?
ए आलुको आरी चाहिँ ननिकाल्नु है सिरा दिदी, भो कति खाइसक्यो।
किन हो नि अनि
बेलुका बेलुका यसो भरे गएर ड्रागन त्यतै खाँदै
म तर ढिला रहेछ न मान्छे।
ढिला छैन, ढिला होइन, राम्रो चाहिने। जति ढिलो गर्यो त्यति राम्रो
हो,
छिटो गर्दा केही हुन नि सक्छ नि त।
यो अलिक मुछिएको छैन यो।
भएको छैन।
मेरे झोपड़ी के भाग आज खुल जाएंगे।
यसरी।
हजुर कलरै कस्तो देखिरहेछ।
घामले राम्रो देख्दैन होला है। मिठो त मिठो त।
एकचोटि सर चलाउँदा त्यही प्लेटले ठाडी छ भने तरकारी त होइन।
कसले? ए
सबैभन्दा गतिलो रोटी त शान्ताकै होइन हिजो।
हो नि, हो, खतरा फुल हुन्छ नि।
दिनु त अब त्यता भयो ल हौ, तातो जस्तो लाग्दैछ।
यो दिनु
पिठो पनि चाहियो।
ए पिठो उयो अलि राम्रो चिटिक्क गर्नुहोस् है भाउजू, मिलाएर गर्नु है।
काम चलाउ होइन होइन। डल्ला अलिक सानो भयो हौ। डल्ला सानो भयो।
त्यो त्यही चिटिक्क हुन्छ, त्यो चिटिक्क हुन्छ
त्यही चिटिक। पुरी त ठुल्ठुलो राम्रो हुन्छ हौ।
होइन, त्यो पनि ठिकै हुन्छ।
सानो सानो बनाउनु खोज्छु ल, तात्दै धेरै भयो लु।
कागले खान्छ अनि फेरि छाटमा बिग्रिन्छ। अब भरै पाक बाँड्ने बेलामा मात्र ल।
त्यही चला सानो चलाउने।
अन्त मान्छे झुम्मा यहाँ ठाउँ होला नि त।
भरे लानुपर्छ।
धेरै निचार्नु पर्ने
अलिअलि निचार्दा हुन्छ त्यसरी, तर निचार्नुपर्छ नानी, भरे तेलले पुग्दैन नि त।
यो कसलाई चाहिएको हो? कसलाई चाहिएको हो यो?
यहाँ पुरोहितहरूलाई दिनलाई के खाने रे, के खाने रे सिचम आसामले? हामी कोच दिएको अहिले चाहिँ होइन, सिचमले चिप्स खाने, चिप्स खाने हो हो। हामी
छोलाको कुरा के भयो?
छोला पाएको त भिजाइसकेको अलिकति।
नुन हाल्नुपर्छ न यहाँ मिठो।
हामी बनाउँदैछौँ यहाँ अचार, साँधेको अचार, काँक्राको, मटरको अनि आलु मिक्स गरेर यहाँ कागती निचार दिएको छ सारिना। हो त नि, यत्रो गरेको होइन, अनि त्यही त होइन।
मलाई पनि म पनि आउँछु।
ल भन्नु न।
सेयर गरिदिनु नि होइन।
पुरा त्यो मेलामा त्यो बेच्नु बस्छ नि त्यस्तै देखिरहेछ।
घरमा के भात पकाएको छैन?
ला घाम भयो उनीहरूलाई चाहिँ कालो लाग्यो नि, अनि के भएको अरे, लाग्यो नि कालो होइन।
उसको बाबाले भात खाइसकेर यसले पनि सँगै खाइसकेर यो थपक्क सुत्न गएको। उसको बाबा र उहाँको उठामा भात पुर्याएर म यता आएको, ऊ बाबा मास्टर जानु यो उठेर आएको।
त्यसो भने खाजा कुटेको होला।
राम झूलेंगे तो पालना झुलाऊंगी, मीठे मीठे भजन मैं
गुमा जाऊ, गुमा तिमी।
भने 11 रुपियाँ बेसी भयो भनेर त।
एक्स्ट्रा चार्ज काट्छ क्या।
अनि रिचार्ज गर्दा चाहिँ दाजु पनि भोकाइसक्यो होला।
दाजु भगाउँदैनन्। आज यत्रो पढ्न पाउनुभएको छ।
यस्तो बाजे पनि पर्छ त, के गरेको यस्तो?
जे गर्दा पनि हुन्छ।
कति खर्च गरेर कस्तो पूजा लगाउँछ बाहुनहरू चाहिँ म छक्कै परेको क्या। यो बाजे चाहिँ पनि गर्छ चाहिँ
उयो जस्तो हो नि त नि, होइन?
अन्त भनेको त।
मानेन,
यो चाहिँ फेरि कस्तो ज्ञानी रहेछ फेरि।
बाटो छ नि त दिदी। भयो भयो।
अनि रोटी चाहिन्छ होला नि त, यहाँनिर रोटी निकाल्दाखेरि चाहिन्छ।
यो फिजाउनु
थाल पनि चाहिन्छ होला, उयो पछाडि राख्नु होला कि कता राख्नु? ऊ त्यहाँ रोटी चाहिन्छ हो कि तपाईँहरूले राख्दा हुन्छ।
म दही लाउँछु।
छोला भएको पनि एउटा छ नि बाल्टी। पञ्चमृत दिँदै गरेको।
सिधै अब यो असमको है पञ्चामृत सुनिता हलुवा राख्यो नि एक ठाउँमा।
पञ्चमृत होइन? खोइ खाएको सिचमले त भेट्दा त नभेट्ने रहेछ। यहाँ बस, यहाँनिर आऊ, ऊ त्यहाँनिर बस। खोइ खाएको सिचम? सिचम अरे असम। सिचम नखाने? सिचम खान बसेको हो? हो? अझै जेरी खाँदै हुन्छ? मिठो रहेछ। रोटी होइन? खानु खानु खाने अब सबैजना। हुन्छ, हामी धेर पनि भइसक्यो। चम्चा चम्चा हालिदिनु हालिदिनु मलाई गुना यहाँ। के छ कमला दिदी? यता बस्छु म भित्तामा। आउनु कौशीलाई यता राखेर यसरी खानु आउनु।
पूजाको जे पनि मिठो हुन्छ हौ फेरि है।
आज सुन्नु बसेको छ है रोटीमा फेरि नि।
के छ?
मलाई पनि दिनु न। मलाई के भन्छ, मलाई पनि खानेकुरा दिनु न।
कस्तो एकछिन न मान्छेहरू आउँदैछ, ऊ बस्न खाली भएको बेलामा। अन्त सिर्जना।
के उहाँ जुन आजको चिफ गेस्ट होइन, यहाँ पनि हुनुहुन्छ।
धोकेबाज यता हुनुहुन्छ, सबभन्दा फर्स्ट धोकेबाज भाउजू है।
यतिखेर चाहिँ हामी गर्दैछौँ बेलुका पूजाको बेलुका चाहिँ कीर्तनहरू गरिसकेर एकछिन रमाइलो गर्दैछौँ। हामी सबैजना टोलको साथीभाइ इष्टमित्रहरू सबैजना मिलेर एकदम धेरै रमाइलो पनि भयो साथीहरू। यति नै रह्यो मेरो आजको ब्लग। यदि हजुरहरूलाई मन पर्यो भने र प्लिज सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। भोलिको दिनमा अझ राम्रो राम्रो भिडियोहरू लिएर आउने कोसिस गर्ने नै छु। जति हजुरले सब्सक्राइब गर्नुहुन्छ मेरो भ्यू जति धेरै बढ्दै जान्छ मेरो च्यानल पनि त्यति नै ग्रो गर्ने हो साथीहरू। त्यसैले सबैजनाले प्लिज सब्सक्राइब पनि गरिदिनु होला। जसले गरिदिनु भएको छैन उहाँहरूलाई भन्दैछु, गर्नुभयो जतिलाई सबैलाई धन्यवाद पनि भन्न चाहेँ। हस् त भोलिको दिनमा अझ राम्रो भिडियो लिएर आउने कोसिस गर्ने नै छु। आफ्नो पनि धेरै ख्याल राख्नु होला भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। हस् त बाई, शुभरात्रि।
गुजारा है। देखो देखो अब करो ना मुझ पे यूं सितम, जान मेरी जा रही सनम, जान मेरी जा रही सनम।